आज चाहिँ हामी रोमी 1 अध्यायको 18 देखि 23 पदसम्म आज हामी हेर्नेछौँ। तपाईँहरू सबैजनालाई आजको वचनमा म स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी यो खण्डलाई पढौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ, जसले सत्यतालाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएका छन्। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकमा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुटे जनावर र घस्रने जीवहरूका मूर्तिहरूका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेट गरे। आमेन।
आमेन।
यो खण्डमा तपाईँ हामीले हेर्छौँ भनेदेखि हरेक शब्दमा, हरेक पदमा तपाईँ हाम्रो जीवनको महत्त्वपूर्ण गहिरो रहस्यको कुराहरू लुकेको छ। हाम्रो आत्मिक जीवनको गहिरो सत्यताहरू लुकेको छ। हामीले जिउने दैनिक जीवनमा जिउने शैलीहरूको बारेमा तपाईँ हामी यहाँ देख्दछौँ। तपाईँ हामीले यो संसारमा जुन जीवन पाएका छौँ, जुन जीवन परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ, यो जीवनलाई तपाईँ हामीले कसरी उहाँको महिमाको निम्ति हामीले समर्पण गर्न सक्छौँ भन्ने कुरा तपाईँ हामी यहाँ देख्दछौँ। आज तपाईँ हामीले जुन खण्ड मैले तपाईँहरूको बिचमा रोमी 1 अध्यायको 18 देखि मैले 23 पद पढेँ, आज यो खण्डबाट मानिसको आत्मिक जीवन कसरी नष्ट हुँदो रहेछ भन्ने कुरा तपाईँ हामी हेर्दैछौँ। आजको वचनको शीर्षक नै मैले तपाईँहरूको बिचमा मानिसको आत्मिक जीवन कसरी नष्ट हुन्छ, how is a person spiritual life destroyed भनेर मैले तपाईँहरूको बिचमा राखेको छु। मानिसको आत्मिक जीवन कसरी डिस्ट्रोइड हुन्छ, कसरी स्पिरिचुअल लाइफ चाहिँ खराब हुन्छ, नष्ट हुन्छ भन्ने कुरा आज हामी यो खण्डबाट तपाईँ हामी हेर्दैछौँ। मानिसको आत्मिक जीवन चाहिँ कसरी नष्ट हुन्छ त भन्ने कुरा पावलले गहिरो रूपमा यो खण्डबाट स्पष्ट रूपमा तपाईँ हामीलाई प्रकाशमा ल्याउनु भएको छ। उहाँले तपाईँ हामीलाई दिनुभएको छ। आज मानिसहरूले के भन्छन् त भन्दाखेरि हामी शिक्षित छौँ भन्छ, सबै कुरा मलाई थाहा छ, मलाई कुनै पनि कुराको अभाव छैन, मलाई सबै कुराको ज्ञान छ भनेर मानिसहरूले आज यो संसारमा भन्छ। तर परमेश्वरले उहाँको वचनमा हामीलाई के भन्नुहुन्छ त कि मानिसहरू अज्ञानको कारणले होइन, मानिसहरूले सत्यता थाहा नपाएर पनि होइन, तर सत्यता थाहा पाएर चाहिँ मानिसहरू सत्यता थाहा हुँदाहुँदै पनि मानिसहरू चाहिँ नष्ट भइरहेका छन्। आज तपाईँ हामीलाई रोमी 1 अध्यायको 18 देखि 23 पदले यिनै कुराहरू तपाईँ हामीलाई देखाउँदछ कि मानव जातिको आत्मिक पतनको जरा चाहिँ के हो त, कसरी मानिस जाति चाहिँ पतन भयो त भन्ने कुरा तपाईँ हामीलाई यो खण्डले देखाउँदछ। यसैले नै आज मैले तपाईँहरूको बिचमा यो खण्डको जुन शीर्षक नै मैले तपाईँहरूकोमा राखेको छु कि मानिसको आत्मिक जीवन चाहिँ कसरी नष्ट हुँदो रहेछ त भन्ने कुरा। पहिलो कुरा तपाईँ हामीले हेर्दछौँ भने 18 पदलाई तपाईँ हामीले हेर्छौँ भनेदेखि यहाँ यसरी लेखेको छ, परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। यो पदले के भन्छ त भन्दाखेरि सत्यलाई असत्यले दबाउँदा परमेश्वरको क्रोध प्रकट भएको छ। पहिलो नम्बरमा हामी हेर्नेछौँ कि सत्यलाई असत्यले दबाउँदाखेरि परमेश्वरको क्रोध चाहिँ मानिसको जीवनमा अथवा मानिसमाथि प्रकट, परमेश्वरको क्रोध चाहिँ प्रकट भएको छ भन्ने कुरा हामी एक पदमा हामी देख्दछौँ कि God's wrath is revealed when truth is suppressed by the falsehood भनेर तपाईँ हामी यहाँ देख्दछौँ। सत्यलाई असत्यले दबाउँदा परमेश्वरको क्रोध प्रकट हुन्छ। यो कुरा स्पष्ट रूपमा तपाईँ हामीले पढ्दै गर्दा पनि तपाईँ हामी देख्दछौँ। यहाँ अधार्मिकता र अन्यायमा सत्यतालाई दबाउने मानिसहरूको विरुद्धमा परमेश्वरको क्रोध प्रकट भएको छ, स्वर्गबाट प्रकट भएको छ भन्ने कुरा यहाँ तपाईँ हामी देख्दछौँ। अब सत्यलाई दबाउनु भनेको कुरा चाहिँ के हो त भनेर भन्दाखेरि सत्यलाई दबाउनु भनेको कुरा सत्य थाहा नभएर होइन, तर सत्य थाहा हुँदा हुँदै पनि त्यो सत्यतालाई दबाउनु चाहिँ, त्यो सत्यतालाई अस्वीकार गर्नु चाहिँ सत्यतालाई दबाउनु। सत्यतालाई दबाउनु भन्नुको अर्थ नै सत्यलाई थाहा नभएर होइन, तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा सत्यलाई थाहा नभएर होइन, तर त्यो सत्यतालाई थाहा हुँदा हुँदै पनि दबाउनु चाहिँ अधर्म हो, पाप हो। यो कुरा पावलले भन्छन् कि परमेश्वरको क्रोध चाहिँ ती मानिसहरूका सारा, त्यो व्यक्तिहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई चाहिँ तिनीहरूको अधर्मले दबाइराखेको छ भनेर भन्छ। सत्य कुरालाई जब तपाईँ हामीले सत्य कुरालाई चाहिँ जब तपाईँ हामीले हाम्रो अधर्मले दबाउने कोसिस गर्छौँ अथवा सत्य कुरालाई जब तपाईँ हामीले झुटले ढाकछोप गर्ने कोसिस गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको क्रोध चाहिँ त्यो ठाउँमा, त्यो व्यक्तिमा प्रकट हुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ। एउटा उदाहरणको लागि तपाईँ हामी सबैलाई झुट बोल्नु चाहिँ पाप भन्ने कुरा तपाईँलाई थाहा, तपाईँ हामी सबैजनालाई थाहा छ। झुट बोल्नु हुँदैन, झुट बोल्नु चाहिँ पाप हो भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। तर मान्छेले झुट बोल्नु पाप हो भन्दा भन्दै थाहा हुँदा हुँदै पनि के गरिरहेको छ त? झुट बोलिरहेको छ। किन त भन्दाखेरि मान्छेलाई थाहा नभएर होइन नि त, मान्छेलाई थाहा भएर नै हो। मान्छेलाई थाहा छ झुट बोल्नु, एउटा झुटलाई दबाउनुको लागि धेरैवटा झुटहरू बोल्नु पर्ने हुन्छ, अनि त्यो झुटलाई दबाउँदा दबाउँदा त्यो झुट बाहिर निस्किन्छ। तर सत्यतालाई जब तपाईँ हामीले झुटले दबाउने कोसिस गर्छौँ तब परमेश्वरको चाहिँ त्यहाँ प्रकट हुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँ मानिसको त्यो चाहिँ भक्तिहीनता, भक्तिहीन मानिस अनि त्यो दुष्ट काम गर्ने त्यो व्यक्तिहरूको विरुद्धमा चाहिँ परमेश्वरको क्रोध स्वर्गबाट प्रकट भएको छ, जसले चाहिँ सत्यतालाई उनीहरूको अधर्मले दबाइराखेको छ। एउटा कुरा तपाईँ हामी सबैजना स्कुल पढेका छौँ, जहाँसम्म लाग्छ स्कुल जानेहरूलाई थाहा छ। स्कुलमा जब फाइनल इयरको इक्जाम आउँछ त्यति बेला केही कठिन प्रश्नहरू पनि सोधिन्छ। जो व्यक्तिले, जो स्टुडेन्टले जसले राम्रोसँग अध्ययन गरेको छ त्यो व्यक्तिले कहिले पनि चिटिङहरू गर्दैन, कहिले पनि चिटहरू लगेर होइन त्यो क्वेसनको एन्सरहरू चाहिँ थाहा नहुँदा हुँदै पनि एउटा कतैबाट किताबहरूबाट च्यातेर लगेर, नेपालमा धेरै गाइडहरू पाइन्छ होइन, क्वेसन पेपरकोहरू पाइन्छ, अनि त्यो चाहिँ लगेर यसो लुकाएर लगेर के गर्छ त, आफ्नो पेनमा नदेखिने तरिकाले राख्छ, पेनमाथि, जुरामा, हातमा होइन। अहिले त यस्तो यस्तो चलन आएको छ डिजिटल, अहिले त प्रविधि आएको छ चोरी गर्ने, स्कुलमा चिटिङ गर्ने डिजिटल प्रविधिहरू आएको छ। म तपाईँलाई एउटा अनुभव बताउन चाहन्छु। मैले एसएलसीको इक्जाम दिँदै गर्दाखेरि माउन्ट ग्रिन हिल एकाडेमी भन्ने एउटा स्कुल छ इलाममा, बोर्डिङ स्कुल। अनि त्यो स्कुलमा चाहिँ सबैजना विद्यार्थीहरूलाई चाहिँ सबै एसएलसीको टाइममा चाहिँ जिल्लाभरिको विद्यार्थीहरूलाई चाहिँ एक ठाउँमा भेला गरेर सबै स्कुलकोलाई अलग अलग गरेर मिसाएर चाहिँ के गरिन्छ त, इक्जाम गराइन्छ। अनि ऊ इङ्ग्लिस मिडियमबाट पढेको मान्छे, अनि म चाहिँ नेपाली मिडियमबाट नै पढेको थिएँ। अनि त्यति बेला अप्सनल म्याथको इक्जाम थियो। म्याथ र अप्सनल म्याथ, एउटा कम्पलसरी म्याथ हुन्छ, अर्को अप्सनल म्याथ, अर्थात् अप्सनल रूपमा के चाहिँ पढ्ने त होइन, आफ्नो करियर चाहिँ कुन विषयमा अगाडि निर्धारण गर्ने भन्ने कुरा। अनि म पनि अप्सनल म्याथै पढेको, अनि ऊ पनि अप्सनल म्याथै पढेको छ साथी चाहिँ। तर त्यो ठाउँ अप्सनल म्याथमा चाहिँ एउटा ट्रिगोनोमेट्री भन्ने एउटा सब्जेक्ट हुन्छ, एउटा विषय हुन्छ। अनि त्यो चाहिँ एकदमै गाह्रो हुन्छ, म्याथमेटिकको धेरै गाह्रो। अनि साथीले के गरेको छ, मैले चाहिँ धेरै रटेको थिएँ अगाडि, रटेको कारणले गर्दा जुन रटेको थियो त्यो कुरा आयो, अनि मलाई लेख्नु गाह्रो भएन। तर त्यो साथीले चाहिँ के गरेको छ भन्दाखेरि अघि नै लिएर चाहिँ उसले एउटा सानो चिट बनाएर लिएर राखेको छ, यस्तरी पेपरमा लगाएर राखेको छ। अनि दुःख कुरा के थियो भने त्यति बेला उहाँकै माइजू चाहिँ त्यति बेला त्यो क्लासमा चाहिँ त्यो इक्जाम त्यो हेर्नको लागि चाहिँ गार्ड बस्नु भएको रहेछ, माइजू नै पढ्नु हुँदो रहेछ, तर उहाँ चाहिँ हाम्रै स्कुलको पढाउनुहुन्थ्यो। अनि साथीले निकालेर सोधिरहेको छ, मैले देखिरहेको छु। अनि उसको माइजूले पनि देख्नुभयो होइन, उहाँ टिचरले पनि देख्नुभयो। तर अब गाइडले केही पनि भन्नु भएन, किनभने अब आफ्नो भान्जा हो होइन। अनि तर त्यो कुरा थाहा छ, त्यो गार्डलाई पनि थाहा छ कि चिटिङ गर्नु चाहिँ पाप हो, किनभने त्यो चिटिङ गरेर चाहिँ त्यो व्यक्तिले राम्रो नम्बर ल्याउँछ, अनि ऊ स्कुलमा पास भएर अगाडि गएर उसले अगाडिको एजुकेसनहरू उसले हासिल गर्न सक्छ। तर उसले त्यो तपाईँ हामीले ध्यान दिन्छ भनेदेखि त्यो सानो ठाउँमा नै उसले चिटिङ गर्दैछ भने एसएलसीको बोर्ड इक्जाम भनेको धेरै ठुलो इक्जाम हो होइन। त्यो इक्जामलाई तपाईँ एउटा हाम्रो समयदेखि पछाडि एसएलसीको बोर्ड इक्जामहरू सबै एकदम लुज भएर गएको रहेछ मैले नेपालको हेर्दाखेरि। तर त्यो समयमा भर्खर भर्खर हाम्रो स्कुलमा हाम्रो ऊहरू चेन्ज भएको थियो, विषयहरू पाठ्यक्रमहरू चेन्ज भएको थियो। अनि त्यो व्यक्ति अगाडि भविष्यमा गएर ऊ डक्टरै बन्यो भने पनि उसले कहिले पनि राम्रो सेवा दिन सक्दैन, किनभने उसको पढाइको जुन एउटा जड छ सानोबाट नै उसको बिग्रिँदै गइरहेको छ। अनि त्यस्तो व्यक्तिलाई हामीले उत्साह दिनु, त्यस्तो व्यक्तिलाई देखेर नदेखेको जस्तो गर्नु पनि एउटा के हो त? पाप हो। यसै कारणले गर्दाखेरि चिटिङ गर्नु पाप हो, होइन? त्यो चाहिँ मैले इक्जामको विरुद्धमा अथवा इक्जामको एउटा रुलको विरुद्धमा, सरकारको विरुद्धमा मैले पाप गर्दैछु, अथवा मैले अरू म जस्तै साथीहरूको विरुद्धमा चाहिँ मैले आफू माथि अब्बल देखिनको निम्ति, मैले नतिजा हासिल गर्नको निम्ति, होइन, रिजल्ट प्राप्त गर्नको निम्ति मैले यो काम गर्दैछु भन्ने कुरा त्यो व्यक्तिलाई थाहा हुँदा हुँदै पनि त्यो व्यक्तिले के गर्दैछ त? त्यो चिटिङ गर्दैछ। त्यो एउटा पाप हो। परमेश्वरले आज तपाईँ हामीलाई यही भन्दै हुनुहुन्छ कि मानिसलाई सत्य कुरा थाहा भएर पनि मानिसले चाहिँ के गर्दैछ त? त्यो सत्य कुरालाई दबाइरहेको छ। आज तपाईँ हामीलाई झुट बोल्नु कुरा मात्र होइन, चिटिङ गर्नु मात्र कुरा होइन, व्यभिचार गर्नु पाप हो भन्ने कुरा मान्छेलाई थाहा छ, र डरलाग्दो कुरा हो, तर पनि थाहा हुँदा हुँदा पनि मान्छेले पाप गरिरहेको छ, होइन? सङ्गति बस्नुपर्छ भन्ने कुरा मान्छेलाई थाहा हुँदा हुँदा पनि उसले सङ्गति बसिरहेको छैन, होइन? खाने कुराहरू, पिउने कुराहरू, नसालु कुराहरू, खेल्ने कुराहरू, जुन कुरा परमेश्वरको विरुद्धमा हो भन्ने कुरा थाहा हुँदा हुँदा पनि मान्छेले त्यो गरिरहेको छ। तर परमेश्वरले तपाईँ हामीलाई आज स्पष्ट रूपमा भन्दै हुनुहुन्छ कि सत्यलाई चाहिँ अधर्मले दबाउने व्यक्तिहरूमा चाहिँ परमेश्वरको क्रोध प्रकट हुँदछ। यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ हरेक समय हरेक घडी तपाईँ हामीले के हुनुपर्छ त? हामी होसियारी हुनुपर्छ। दोस्रो कुरा यहाँ 19 देखि 20 पदलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँ परमेश्वरले आफूलाई स्पष्ट रूपमा प्रकट गर्नुभएको कुरा तपाईँ हामी देख्छौँ। दोस्रो कुरा चाहिँ परमेश्वरले आफूलाई यो सृष्टिमा स्पष्ट रूपमा प्रकट गर्नुभएको छ। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूमा कुनै किसिमको बहाना छैन। हालेलुया। प्रभुले भन्दै हुनुहुन्छ परमेश्वरले आफूलाई यो सृष्टिमा भएको सबै कुरामा आफूलाई स्पष्ट रूपमा देखाइदिनु भएको छ। यसै कारणले गर्दाखेरि मानिसहरूलाई चाहिँ अब कुनै पनि बहाना छैन। प्रकृतिमा, सृष्टिमा अनि हाम्रो मानव अन्तरात्मामा पनि त्यो कुरा देखाइदिनु भएको छ। आज मान्छेहरूले मूर्ति पूजा गर्छ, होइन? तपाईँ हामीलाई थाहा छ, जब तपाईँ हामीले कतिजनाले थाहा पाएर गरिरहेको छ, कतिजनाले थाहा नपाएर गरेको छ। तर जब तपाईँ हामीले सत्यतालाई थाहा पाएर पनि त्यो काम गर्छौँ, त्योबाट हामी टाढा हुँदैनौँ भनेदेखि चाहिँ, त्योबाट अलग हुँदैनौँ भनेदेखि चाहिँ परमेश्वरको क्रोध चाहिँ तपाईँ हामीमा प्रकट हुन्छ। किनकि आज मान्छेलाई तपाईँ हामीले हेर्छौँ भनेदेखि यो सारा संसारमा जुन कुरा तपाईँ हामीले हाम्रो दृश्य आँखाले देख्छौँ, हाम्रो भौतिक आँखाले हामी देख्छौँ, तपाईँ हामीले हेऱ्यौँ भनेदेखि यो बनाउने कोही न कोही त छ भन्ने कुरा तपाईँ हामीलाई लाग्नुपर्ने, मान्छेलाई पनि लाग्नुपर्ने, किनभने त्यो बुद्धि तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ, त्यो ज्ञान परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। अनि यहाँ आज पावलले के भन्दैछन् त यहाँ भन्दाखेरि कि परमेश्वरको विषयमा जान्न सकिने हरेक कुराहरू चाहिँ प्रष्टै छ कि परमेश्वरले त्यो कुरा उहाँले स्पष्ट रूपमा देखाइदिनु भएको छ। त्यो उहाँको अदृश्य गुण अर्थात् उहाँको नदेखिने जुन गुण छ त्यो कुरा, अर्थात् उहाँको अनन्त जुन शक्ति छ, ईश्वरीय शक्ति छ, त्यो ईश्वरीय शक्तिलाई चाहिँ परमेश्वरले उहाँको सृष्टिदेखि नै देखाइदिनु भएको छ मानिसहरूलाई। तर पनि मानिसहरू के भइरहेछन् त? त्यो कुरालाई स्वीकार गर्न सकेको छैन। मान्छेहरूले मूर्तिहरू पूजा गर्छ, मान्छेहरूले तपाईँ हामीले हेर्छौँ भनेदेखि काठको मूर्ति बनाउनु, त्यो काठलाई एउटा मूर्ति बनाएर पूजा गर्नु भन्दा पहिला यो काठ चाहिँ कसरी सिर्जना भयो त, कसले चाहिँ बनायो त, यो रुखलाई कसले बनायो भन्ने कुरा मान्छेहरूले त्यो कहिले पनि सोच्दैन। अनि मैले यो एउटा मूर्ति बनाउँदैछु, काठको मूर्ति बनाएर म यसलाई पूजा गर्दैछु, म यसलाई परमेश्वर मान्दैछु, के साँच्चै नै यसले मलाई बनायो त, कि यी सबै कुराहरू सृष्टि गर्ने कोही हुनुहुन्छ? यो कुरा मान्छेले कहिले पनि खोजी गर्दैन। अनि परमेश्वरले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ उहाँको वचनबाट कि परमेश्वरले चाहिँ आफ्नो सारा गुण, उहाँको ईश्वरीय शक्ति संसारको सबै कुरामा उहाँले स्पष्ट रूपमा छर्लङ्ग रूपमा देखाइदिनु भएको छ। किनकि त्यो कुरा उहाँले तपाईँ हामीलाई उहाँको वचनबाट मात्र होइन, मान्छेले यो संसारमा भएको हरेक कुराहरू, नदी नाला तपाईँ हामीले हेर्छौँ, ठुलो ठुलो पहाड झरनाहरू हामीले हेर्छौँ, पहाड हिउँ पर्ने ठाउँहरू हामीले हेर्छौँ। परमेश्वरले हरेक समयमा, हरेक घडीमा, हरेक ऋतुहरूमा उहाँले वर्षाहरू पठाउनुहुन्छ। झरनाहरू हामीले हेर्छौँ, कति कस्तो कस्तो कल्पना नगर्ने ठाउँहरू तपाईँ हामीले हेर्छौँ। मानिसले त आजसम्म संसारको कुराहरू आधा पनि मान्छे जानिसकेको छैन कि परमेश्वरले त्यति रहस्यको कुराहरू यो संसारमा उहाँले प्रकट गर्नुभएको छ।
तर मान्छेले आज त्यो सत्यतालाई थाहा पाएर पनि मान्छेले त्यो सत्यतालाई दबाइराखेको छ। अनि मान्छेले सत्यतालाई दबाउने मात्र होइन, तर उनीहरूले अरूलाई पनि त्यो असत्यतामा डोराइराखेको छ आज। तर तपाईँ हामीले त्यो सत्यतालाई थाहा पाएको कारणले गर्दाखेरि तपाईँ हामीले सधैँभरि होसियारी भएर हामीले यो विश्वासी जीवन जिउनुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा कि परमेश्वरलाई चिने तर परमेश्वरलाई महिमा दिएनन् भन्ने कुरा यहाँ पावलले यहाँ 21 पदमा यहाँ लेखेको छ। तेस्रो कुरा चाहिँ तपाईँ हामी यहाँ हेर्दैछौँ। यहाँ यसरी लेखिएको छ 21 पदमा, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भएर तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। हेर्नुहोस् कति डरलाग्दो कुरा छ। तिनीहरूको मूर्ख मन चाहिँ पहिलादेखि नै मूर्ख थियो, तर परमेश्वरलाई दिनुपर्ने जुन महिमा नदिएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूको मूर्ख मन पनि अझै अँध्यारो भयो भनेर यहाँ परमेश्वरले उहाँको वचन मार्फत आज भन्दै हुनुहुन्छ। परमेश्वरलाई चिनेर पनि तर परमेश्वरलाई महिमा दिएन, होइन? They knew God but did not give glory to him. उहाँलाई दिनुपर्ने ग्लोरी, उहाँलाई दिनुपर्ने महिमा उनीहरूले दिएनन्। अब यो चाहिँ के हो त तपाईँ हामीले भन्दाखेरि, यो कुरा चाहिँ जब तपाईँ हामी ज्ञानमा थाहा पाउँछौँ, यो कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको, यो कुरा चाहिँ परमेश्वरले मलाई दिनुभएको, उहाँलाई मैले महिमा दिनुपर्छ। उदाहरणको लागि तपाईँ हामीले ख्रीष्ट येशूमा विश्वास गर्यौँ, ख्रीष्ट येशूलाई चाहिँ परमेश्वरले पठाउनु भएको हो भन्ने कुरा जब तपाईँ हामीले थाहा पाउँछौँ, अनि हामीले चाहिँ परमेश्वरलाई महिमा दिनुको साटो, हामीलाई उद्धार गर्नुहुने परमेश्वरलाई महिमा दिनुको साटो चाहिँ तपाईँ हामीले संसारको कुराहरूलाई नै हामीले ध्यान दिन्छौँ भनेदेखि, संसारको कुरालाई नै तपाईँ हामीले चाहिँ ग्लोरी गरिरहेको हुन्छौँ, त्यो कुरालाई नै महिमा दिइरहेको हुन्छौँ भनेदेखि चाहिँ तपाईँ हामी चाहिँ पापमा डुबिरहेको हुन्छौँ अनि परमेश्वरको क्रोध चाहिँ तपाईँ हाम्रो जीवनमा आइराखेको हुन्छ। भले तपाईँ हामीले त्यो कुरालाई अनुभव नगरेको हुन सक्छौँ, त्यो कुरालाई तपाईँ हामीले नदेखेको हुन सक्छौँ। यहाँ परमेश्वरलाई चिनेर, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। हेर्नुहोस्, न त परमेश्वरलाई धन्यवाद नै दिए। डरलाग्दो कुराहरू छ। आज तपाईँ हामीले होसियारीपूर्वक क्रिस्चियन विश्वासमा हामीले जीवन जिउनुपर्छ, किनभने हामीले परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले कहिले पनि परमेश्वरलाई बाहेक अर्को कुरालाई तपाईँ हामीले पहिलो स्थान दिनु हुँदैन, होइन? पहिलो स्थान चाहिँ तपाईँ हामीले जहिले पनि परमेश्वरलाई दिनुपर्छ। अनि परमेश्वरलाई चिनेर पनि उहाँलाई दिनुपर्ने महिमा नदिनु चाहिँ मान्छे चाहिँ एउटा मान्छेभित्र भएको एउटा घमण्ड पनि हो अनि अकृतज्ञता। परमेश्वरप्रति कृतज्ञ हुनुपर्ने, तर परमेश्वरप्रति कृतज्ञ हुनुपर्ने ठाउँमा चाहिँ एउटा मानिसको एउटा हृदयमा भएको एउटा घमण्डको कारणले गर्दाखेरि एउटा मानिसको हृदयमा लागेको एउटा जुन एउटा बिर्को भन्छ नि, होइन, त्यो एउटा सबै कुरो थाहा हुँदा हुँदै पनि, सबै कुरो ज्ञान हुँदा हुँदै पनि त्यो ज्ञानलाई चाहिँ दबाउने कोसिस गरिरहेको छ, आफ्नै बुद्धिले आफ्नै समझले दबाउने कोसिस गरिरहेको छ। त्यो चाहिँ एउटा परमेश्वरलाई चिन्नु अनि उहाँलाई महिमा दिनुको साटो उहाँलाई चिनेर पनि उहाँलाई जानेर पनि अज्ञानी जस्तो हुनु चाहिँ के हो त भन्दाखेरि उहाँलाई दिनु अकृतज्ञता र एउटा घमण्डको कुरा पनि हो। तपाईँ हामीले हमेसा यो कुरालाई ध्यान दिनुपर्छ अनि तपाईँ हामीले हमेसा यो कुरालाई विचार गर्नुपर्छ, मनन गर्नुपर्छ। हाम्रो जीवनको पहिलो प्राथमिकता चाहिँ को हो त? तपाईँ हामीलाई परमेश्वरले किन यो संसारमा सृष्टि गर्नुभयो त? मैले यदि उहाँलाई चिनेको छु भने मैले उहाँलाई मेरो जीवनमा कुन स्थान दिइराखेको छु? यो कुरा तपाईँ हामीले सधैँभरि थाहा पाउनुपर्छ, सधैँभरि तपाईँ हामीले विचार गर्नुपर्छ, तपाईँ हामीले मनन गर्नुपर्छ। अनि चौथो कुरा चाहिँ बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख नै भए। हेर्नुहोस्, मान्छेले चाहिँ के भन्छ त, बुद्धिमान छु भन्छ। परमेश्वरले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ, बुद्धि चाहिँ दुई तरिकाबाट, एउटा संसारबाट आउँछ, एउटा परमेश्वरबाट आउँछ। संसारको बुद्धिले तपाईँ हामीलाई पापमा फसाउँछ, तर परमेश्वरबाट आएको बुद्धिले तपाईँ हामीलाई परमेश्वरको मार्गमा नै डोर्याउँछ। दुई किसिमको बुद्धिको कुरा पावलले स्पष्ट रूपमा उल्लेख गरेका छन् पहिलो कोरिन्थीको पत्रमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि ज्ञानको कुराहरू। तर यहाँ चाहिँ पावलले के भन्दैछन् त भन्दाखेरि बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख नै भए। बुद्धिमान छु भन्ने व्यक्तिहरू के भयो त? तिनीहरू मूर्ख नै भए। आज विज्ञान तपाईँ हामीले हेर्छौँ भनेदेखि मान्छेको ज्ञान कति धेरै बढेर गएको छ, मान्छेलाई कति धेरै कुराहरू थाहा छ, तर पनि त्यो ज्ञान दिनुहुने चाहिँ को हो त मलाई, अथवा मलाई सृष्टि गर्नुहुने मान्छे चाहिँ को हो त? ममा यो ज्ञान छ, मलाई यो ज्ञान आयो, मेरो दिमागमा यो ज्ञानहरू लगाइदिनु हुने, मलाई यो शक्ति दिनुहुने, मलाई यो बुद्धि दिनुहुने चाहिँ को हो त भनेर मान्छेले कहिले पनि खोजी गर्दैन। तर मान्छेले के भन्छ त भन्दाखेरि ज्ञान पाइसके पछाडि त्यो ज्ञान चाहिँ मेरो कारणले गर्दा पाएको हो, मैले किताब पढेर पाएको भन्ने कुरा हुन्छ। तर त्यो ज्ञानले चाहिँ तपाईँ हामीलाई घमण्ड बनाइराखेको हुन्छ। अनि तपाईँ हामी होसियारी पनि हुनुपर्छ। आज तपाईँ हामी जब बाइबल पढ्छौँ, बाइबलमा तपाईँ हामी डिग्रीहरू हासिल गर्छौँ, डिग्रीहरू हासिल गरिसके पछाडि तपाईँ हामीलाई यो कुरा कहिले पनि आउनु हुँदैन कि मैले चाहिँ बाइबललाई सिकेर नै, मैले चाहिँ बाइबलहरू पढेर नै, विभिन्न थियोलोजियनहरूको किताबहरू पढेर नै मैले चाहिँ ज्ञान हासिल गरेको हो भन्ने कुरा कहिले पनि तपाईँहरूमा त्यो घमण्ड आउनु हुँदैन। किनकि बाइबल त्यो एउटा आधार हो, त्यो मुख्य, हामीले जतिसुकै तपाईँ हामीले पढे तापनि बाइबलमा त्यो सत्यता हो, परमेश्वरले दिनुभएको त्यो सत्यता हो, जसलाई संसारको कुनै पनि कुराले दबाउन सक्दैन, कुनै पनि कुराले छुपाउन सक्दैन। संसारमा आज हामीले हेर्छौँ भने सबै धर्महरू भन्दा पनि धेरै चाहिँ आज क्रिस्चियनिटी छ, धेरै क्रिस्चियनहरूको डिनोमिनेसनहरू बढेको छ। किनभने जसले जे जान्यो जे बुझ्यो त्यसैलाई आफ्नो सिद्धान्त बनाइराखेको छ, डक्टरिन बनाइराखेको छ। अनि त्यो डक्टरिन बनाएर चाहिँ त्यही सिद्धान्तलाईमा चाहिँ धेरै मानिसहरूलाई डोराइराखेको छ। तपाईँ हामीले होसियारी हुनुपर्छ कि आज तपाईँ हामीले चाहिँ बाइबलले के भन्छ तपाईँ हामीलाई, त्यो कुरामा तपाईँ हामी सधैँ लाग्नुपर्छ। कुनै पनि डक्टरिन भनेको सिद्धान्त भन्ने बित्तिकै चाहिँ मान्छेले बनाएको सिद्धान्त हो, होइन? जुन कुरा बुझ्यो त्यो कुरालाई सिद्धान्त बनाउनु चाहिँ तपाईँ हामीले हेर्छौँ भनेदेखि त्यसलाई चाहिँ एउटा डक्टरिन भनेर भन्छ, सिद्धान्त डक्टरिन भनेर भन्छ, होइन? अनि थियोलोजी पढ्दा गर्दाखेरि विभिन्न किसिमको डक्टरिनहरू पढ्नुपर्छ। हरेक बाइबलको हामीले हेर्छौँ भनेदेखि जुन पवित्र आत्माको सिद्धान्त, पवित्र आत्माको बारेमा डक्टरिन हामी पाउँछौँ। अरू विभिन्न सिस्टमेटिक थियोलोजीमा हामीले हेऱ्यौँ भनेदेखि हरेक किसिमको कुरालाई चाहिँ एउटा डक्टरिन बनाइदिएको छ, होइन? त्यो कुरालाई तपाईँ हामीले हेर्दै गर्दा बुझ्दै गर्दाखेरि सत्य कुरा चाहिँ के भन्दैछ त बाइबलले भन्ने कुरा ध्यान दिएन भनेदेखि तपाईँ हामी त्यो डक्टरिनको पछाडि मात्रै लाग्यौँ, त्यो लेख्ने मानिसको लेखकको पछाडि मात्र लाग्यौँ भने तपाईँ हामी गलत भइजान्छौँ। हामीले होसियारी हुनुपर्छ कि परमेश्वरले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख नभए। तपाईँ हामी कतै त मूर्ख हुँदै छैनौँ, होइन? यो कुरा ध्यान दिनुपर्छ। अनि त्यो मूर्खताबाट बचाउने शक्ति चाहिँ म पनि होइन, कोही पनि होइन, तर त्यो बचाउने शक्ति चाहिँ हाम्रो परमेश्वरमा मात्र छ अनि उहाँको यो वचनमा मात्र छ। अनि त्यो कुरालाई चाहिँ, त्यो सत्यतालाई चाहिँ तपाईँ हामीले सधैँ नै पालन गर्नुपर्ने हुँदछ। त्यो सत्यतामा तपाईँ हामी सधैँ नै अडिग रहनुपर्छ। तपाईँ हामीले त हेर्छौँ भनेदेखि यो संसारमा विज्ञानले त विभिन्न उपलब्धिहरू गर्यो, मरेको मान्छेहरूलाई अहिलेसम्म सास हाल्नु सकेको छैन विज्ञानले, होइन? मान्छेले यो प्रश्न जहिले सोच्नु पर्ने हो कि म चाहिँ किन जन्मिएँ त, मलाई सृष्टि गराउने को हुन्छ, को हुनुहुन्छ, म मरेपछि कहाँ जान्छु, मेरो आत्माको के हो, मेरो आत्मा म मरेपछि मेरो आत्माको के हुने हो, यो कुरा ध्यान दिनुपर्ने हो। तर मान्छेले चाहिँ के भन्छ त भन्दाखेरि जिए तो जिए ऐसे जिए जैसे कि आखिरी हो। हुन त हो, गीतले त सही भन्छ, किनभने जिउनु अरे कि जसरी आखिरी जस्तो नै हो। हिन्दीमा एउटा गीत छ, होइन, तपाईँ हामी सबैलाई थाहा होला। तर त्यो गीतको जुन तपाईँ हामीले हेऱ्यौँ भनेदेखि त्यो गीतमा नृत्य गर्ने मान्छेहरू, त्यो गीतमा अभिनय गर्नेहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो तपाईँ हामीले कहिले पनि कल्पना गर्न सक्दैनौँ। परमेश्वरको वचन र संसारको मानिसको बिचमा धेरै कुरा फरक छ, होइन? जिए तो ऐसे जिए जैसे कि आखिरी हो, हिन्दीमा जिउनु यसरी जिउनु अरे कि जस्तो कि आखिरी दिन हो। अनि कसै थियोलोजीले यो पनि भनेको छ कि जिउँदाखेरि चाहिँ अन्तिम जस्तै गरेर जिउनु अरे, कि मेरो जीवनको अन्तिम दिन आजै हो भनेर। किनभने त्यसरी यदि तपाईँ हामीले जिउँछ भने चाहिँ के हुन्छ अरे भनेदेखि तपाईँ हामी चाहिँ होसियारी भएर जिउँछौँ अरे, डरले जिउँछौँ अरे कि म आज नै पो मर्ने हो कि होइन, आज नै पो के हुने हो कि मेरो भनेको हिसाबले मान्छेले जिउँछ अरे। तर तपाईँ हामीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ त भन्दाखेरि, उहाँको वचनमा के भन्दै हुनुहुन्छ त भन्दाखेरि, मान्छेले जतिसुकै बुद्धिमान छु भने तापनि तिनीहरू मूर्ख नै बने। अनि तपाईँ हामी कहिले पनि मूर्ख बन्नु हुँदैन, किनभने 21 पदले अघि नै तपाईँ हामीलाई स्पष्ट रूपमा भनेको छ। के भनेको छ 21 पदले भन्दाखेरि, त्यो व्यक्तिहरू जसले परमेश्वरलाई महिमा दिनुपर्ने हो, उहाँलाई चिनेर पनि त्यो महिमा नदिएको कारणले गर्दा, न त उहाँलाई धन्यवाद दिए, त्यो धन्यवाद नदिएको कारणले गर्दाखेरि चाहिँ उनीहरू आफ्नो विचारमा नै बेकममा भयो भनेको छ। तपाईँ हामी आफ्नो विचारमा कहिले पनि बेकममा हुनु हुँदैन। अनि तिनीहरूको मन मूर्ख त थियो नै, तर त्यो मूर्ख मन अझ अँध्यारो भयो भनेर परमेश्वरको वचनले भन्दछ। तपाईँ हामी होसियारी हुनुपर्दछ। अनि यहाँ पाँचौँ अनि अन्तिम कुरा म तपाईँहरूको बिचमा राखेर आजको वचनलाई म अन्त्य गर्नेछु। यहाँ पाँचौँ कुरा चाहिँ सृष्टिकर्ताको सट्टामा सृष्टिको पूजा गरे, Worship creation instead of the creator. क्रिएटरलाई महिमा दिनुपर्ने हो, सृष्टिकर्तालाई महिमा दिनुपर्ने हो, तर क्रिएसनलाई मानिसहरूले चाहिँ के गरे त, पूजा गर्न थाले, सृष्टिको चाहिँ उनीहरूले मान्छेहरूले आराधना गर्न थाले। यहाँ के लेखेको छ 23 पदमा भन्दाखेरि, र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। हेर्नुहोस् कति डरलाग्दो कुरा छ। तपाईँ हामीले यहाँ हेर्छौँ भनेदेखि आज मानिसले संसारमा परमेश्वरलाई हटाएर, सृष्टि गर्नुहुने परमेश्वरलाई हटाएर चाहिँ मान्छेले के गरिरहेको छ त? सृष्टि गरेको कुरालाई आराधना गरिरहेको छ। सृष्टि गरेको सृष्टिलाई नै उनीहरूले पूजा गरिरहेको छ। सृष्टि अथवा क्रिएसनको नै के गरिरहेछ त? मान्छेहरूले आराधना गरिरहेको छ। तर क्रिएटरको गर्नुपर्ने हो नि त, होइन? सृष्टिकर्ताको चाहिँ गर्नुपर्ने हो। तर मान्छेले के गरिरहेको छ? सृष्टिकर्तालाई चाहिँ के गरेको छ? हटाएर अनि उहाँले सृष्टि गर्नुभएको त्यो चिजहरूलाई चाहिँ उनीहरूले पूजा गरिरहेको छ। मान्छेले आज आफ्नो हृदयको सिंहासनमा परमेश्वरलाई राख्नुपर्ने हो, तर मान्छेले चाहिँ यो सृष्टिमा भएको, परमेश्वरले सृष्टि गर्नुभएको त्यो सृष्टिहरूलाई चाहिँ मान्छेले आफ्नो हृदयको सिंहासनमा राखेको छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ त्यस्तो मानिसमा चाहिँ उहाँको क्रोध प्रकट हुन्छ। होसियारी हुनुपर्छ तपाईँ हामीले। आज तपाईँ हामीले कहिले पनि तपाईँ हामीले ख्रिस्टमा विश्वास गरेको कारणले गर्दाखेरि त्यो मूर्तिमा त हामी जानी जानी ढोग्न जाँदैनौँ, यो कुरो थाहा छ। तर विश्वासीहरूको चाहिँ आज अर्कै किसिमको मूर्ति बनेको छ। तपाईँ हामीले हेर्छौँ भनेदेखि विश्वासीहरूले पैसालाई मूर्ति बनाएको छ, शान्ति भयो, अनि प्रतिष्ठालाई, मनोरञ्जनको कुराहरूलाई, होइन, विभिन्न पदको कुराहरूलाई आज मान्छेले चाहिँ के गरिराखेको छ? त्यो मान्छेहरूले चाहिँ आफ्नो सिंहासनमा, आफ्नो हृदयको सिंहासनमा चाहिँ परमेश्वरले राख्नुपर्ने ठाउँमा ती कुराहरूलाई राखिरहेको छ। यो कुरा तपाईँ हामीले ध्यान दिनुपर्छ। आज विश्वासीहरूको अरू कुराहरू छ। यो विश्वास नगर्ने भन्ने कुरा अलग हो, तर विश्वास गरिसके पछाडि तपाईँ हामीले चाहिँ कुन कुरालाई हाम्रो हृदयको सिंहासनमा राखेका छौँ? परमेश्वरको ठाउँमा, होइन, परमेश्वरलाई, क्रिएटरलाई तपाईँ हामीले राखेका छौँ कि क्रिएसन गरेको चिजहरू, जस्तो पैसाहरू। पैसा तपाईँ हामीलाई परमेश्वरले चलाउनको निम्ति हामीलाई दिनुभयो, होइन? तपाईँ हामीले दैनिकी जीवन निर्वाह गर्नको निम्ति परमेश्वरले यो संसारमा एउटा सिस्टम सुरु गर्नुभएको हो। तर मानिसले चाहिँ आज के गरिरहेको छ त? ठुलो ठुलो प्रभुका जनहरू, ठुलो ठुलो प्रभुको सेवकहरू आज पैसाको कारणले गर्दाखेरि, व्यभिचारको कारणले गर्दाखेरि पतन भएर गइराखेको छ। हामी होसियारी हुनुपर्छ। सृष्टिकर्तालाई तपाईँ हामीले हाम्रो हृदयमा राख्नुपर्छ, न कि सृष्टि गरिएको थोकहरूलाई। आज तपाईँ हामीले परमेश्वरको ठाउँमा न त रुपियाँ पैसालाई राख्न सक्छौँ, न त हामीसँग भएको धन दौलतलाई राख्न सक्छौँ, न त हाम्रो आफ्नो छोराछोरीलाई राख्न सक्छौँ, न त आफ्नो श्रीमतीलाई राख्न सक्छौँ। हृदयमा चाहिँ सबैभन्दा पहिले हामीले परमेश्वरलाई राख्नुपर्छ। जब परमेश्वरलाई तपाईँ हामीले हृदयमा राख्छौँ भनेदेखि उहाँले हाम्रो श्रीमतीलाई, हाम्रो छोराछोरीलाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई, आफ्नो मण्डलीलाई उहाँले आफै आप प्रेम गर्न सिकाउनुहुन्छ, राख्न सिकाउनुहुन्छ, कुन ठाउँमा कसरी राख्नुपर्ने हो। तर परमेश्वरबाट त्यो बुद्धि चाहिँ तपाईँ हामीले पाउनुपर्छ। संसारको बुद्धिले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ तपाईँ हामी कहिले पनि त्यो कुरामा सफल हुन सक्दैनौँ। भलै संसारमा तपाईँ हामीले हेर्छौँ भनेदेखि मानिसले, ख्रिस्टमा विश्वास नगर्ने मानिसहरूले पनि आफ्नो परिवारलाई राम्रोसँग राखेको छ, होइन? तपाईँ हामी देख्छौँ। तर तपाईँ हामीले त्यो कुरालाई देखेर होइन, उनीहरूमा हामीले नजर लगाएर उनीहरू जस्तो हुने होइन, तर तपाईँ हामीले चाहिँ परमेश्वरलाई हेरेर, त्यो मान्छे संसारको मान्छेलाई हेरेर होइन, ख्रिस्टलाई विश्वास नगर्ने मान्छेलाई हेरेर होइन, तर हामीले चाहिँ ख्रिस्टलाई हेरेर चाहिँ तपाईँ हामीले हाम्रो जीवन जिउनुपर्छ, होइन? यहाँ परमेश्वरले स्पष्ट रूपमा भन्दै हुनुहुन्छ, उहाँले आफूलाई सृष्टिमा प्रकट गर्नुभएको छ। सृष्टि गरिएका हरेक थोकमा उहाँले आफूलाई प्रकट गर्नुभएको छ। सृष्टि गरेको चिजलाई पूजा गर्नको निम्ति होइन, आराधना गर्नको निम्ति होइन, तर त्यो सृष्टि गर्नुहुने उहाँ परमेश्वरलाई आराधना गर्नको निम्ति परमेश्वरले तपाईँ हामीलाई आज बोलाउनु भएको छ। उहाँको महिमा गर्नको निम्ति उहाँले तपाईँ हामीलाई बोलाउनु भएको छ। तपाईँ हामीले हेर्छौँ भनेदेखि पैसा, शक्ति, प्रतिष्ठा, मनोरञ्जन यो कुनै पनि खराब कुरो जस्तो लाग्दैन। वास्तवमा यसलाई सही तरिकाले प्रयोग गर्ने खराब कुरो पनि होइन, तर त्यो परमेश्वर जसले चाहिँ तपाईँ हामीलाई सृष्टि गर्नुभयो उहाँलाई राख्नुपर्ने ठाउँमा यी कुरालाई राख्छौँ भने चाहिँ त्यो कुरा चाहिँ तपाईँ हाम्रो निम्ति मूर्ति बन्छ, होइन? त्यो कुरा चाहिँ तपाईँ हाम्रो भगवान बन्छ, त्यो कुरा चाहिँ तपाईँ हाम्रो परमेश्वर बन्छ। मान्छेले भन्छ नि भगवान भन्छ नि, तर हामी भगवान भन्दैनौँ, किनकि हामी परमेश्वर भन्छौँ। किनभने भगवान चाहिँ धेरै छ संसारमा, तर परमेश्वर एउटै हुनुहुन्छ। यो कुरा तपाईँ हामीले ध्यान दिनुपर्छ, होइन? भगवानलाई तपाईँ हामीले हेर्छौँ भनेदेखि भगवानहरू धेरै छ, धेरै थरीको छ, नाम भन्यो भने कति लाख छ, तर परमेश्वर हाम्रो एउटै हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई तपाईँ हामीले हाम्रो हृदयमा पहिलो स्थान दिनुपर्छ। अनि अन्त्यमा चाहिँ यही नै हो, आजको खण्डले तपाईँ हामीले यही नै कुरा भन्दछ। अनि यही नै कुरा तपाईँ हामीलाई प्रश्न गर्दछ कि मैले सत्यतालाई दबाइराखेको छु कि परमेश्वरलाई जानेर पनि, सत्यतालाई जानेर पनि मैले उहाँलाई दबाइराखेको छु कि त्यो सत्यतालाई मैले पनि इन्कार गरिराखेको छु कि? तपाईँ हामीले आफूले आफूलाई गर्ने प्रश्न हो। परमेश्वरलाई तपाईँ हामीले चिन्छौँ पनि कि उहाँलाई दिनुपर्ने ठाउँ हामीले दिएका पनि छौँ वा उहाँलाई दिनुपर्ने महिमा हामीले दिएका छौँ या छैनौँ? यो कुरा पनि आज तपाईँ हामीलाई यो आजको खण्डले तपाईँ हामीलाई बताउँदछ। भनेदेखि आज तपाईँ हामीले महत्त्वपूर्ण कुरा, तपाईँ हामीले हाम्रो हृदयको सिंहासनमा कसलाई राखेका छौँ, त्यो कुरा महत्त्वपूर्ण कुरा छ आज तपाईँ हामीले, होइन? हामी विश्वासी त हौँ, हामी प्रभुलाई धन्यवाद पनि हामी दिन्छौँ, प्रभुको महिमा पनि गर्छौँ, प्रशंसा पनि गर्छौँ, तर मुखले मात्र गरिरहेका छौँ कि दिमागले मात्र गरिरहेका छौँ कि हामीले हृदयबाट नै गरिरहेका छौँ? सारा सोचले, सारा समझले, सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु भनेर परमेश्वरले उहाँको वचन भन्नुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही नै भन्न चाहन्छु कि आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले उहाँको निम्ति बनाउनु भएको छ, नष्ट हुनको निम्ति होइन। किनकि आजको वचनलाई तपाईँ हामीले हेऱ्यौँ भनेदेखि मानिसहरूको आत्मिक जीवन चाहिँ कसरी नष्ट हुँदै गइरहेको छ त, यो कुरालाई तपाईँ हामीले हेरेका छौँ। यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो आत्मिक जीवन कहिले पनि नाश हुनु हुँदैन। हाम्रो आत्मिक जीवन सधैँ नै बलियो दिन प्रतिदिन हुँदै जानुपर्छ। हामी अझ मजबुत हुँदै जानुपर्छ।